गुड मर्निङ सबैजनालाई। आज चाहिँ माया दुबईबाट आउँदैछ। दुबईमा एयरपोर्टमा लिन जानु पर्यो, उठ्नु पर्यो। प्रभु धन्यवाद, सुन्दर बिहानी दिनुभयो। 7:30 हुन लाग्यो, 1 घन्टा लाग्छ एयरपोर्ट पुग्न बसमा। अब रेडी हुनु पर्यो। अब म रेडी भयो, गएँ एयरपोर्टमा। टाइममा पुग्छ कि पुग्दैन थाहा छैन। ल आमा यार छु। जाँदा जाँदा कान्छोको टिफिन पनि छोडेर जानु रे आमाले, जान्छु अब। जाँदैछौँ अब कहिले पुग्छ थाहा छैन, टाढा चाहिँ टाढा नै छ। म चाहिँ बसबाट झऱ्यो, अनि त्यसपछि अब जाँदैछु। कैन भाइ चाहिँ अघि आइसकेको रहेछ। माया आउँदैछ, अब हामी चाहिँ पर्खेर बसेको छु। कैन भाइ र म बसिरहेको छु है। कैन भाइ यता हेर्नु त। सबैजना आफ्नो आफ्नो मान्छेलाई कुरेर बसेको। कति ढिलो गरेको माया र आदमले। यहाँ चाहिँ विदेशबाट आउनेहरूको पर्खाइमा छ होइन, खुसीसँग सबैजना पर्खिरहेको छ। यसको उतापट्टि चाहिँ फेरि विदेश जानेहरू कि सधैँ कति रुन्छ नि त है भाइ, सबैजना चाहिँ रुँदै बिदाइ गर्छ। एक दिनमा यहाँ एयरपोर्टमा सँगालेर राख्यो भने आँसु एक ट्याङ्कर भर्छ होला है भाइ। अनि यतापट्टि चाहिँ आउने खुसीमा पर्खाइमा हाँसेर पर्खिरहेछ सबैजना।
भिडियो गर्ने क्या?
जय मसीह भाउजू भन्नु। ल आयो दुबईबाट हिरो हिरोइनीहरूको इन्ट्री भयो। ल देवर भएको फाइदै। ल माया आयो। माया भन्दा म गोरो देखेको छ नि त, यो हो नि त इफेक्टको कमाल। आया। अब हामी जाँदैछौँ।
गेटभन्दा अलिकति भित्र।
कस्तो फिल भयो त भाइ दुबईमा? हँ?
राम्रो भयो। कस्तो भन्नु अब, जाने 3-4 दिनपछि बम पड्किन थाल्यो।
बम पड्केर दिमाग नि पड्क्यो मायाको, मेरो कपडै बिर्सेछ। के साह्रो राम्रो भएर आएको हो। ल ल हेर्नु, यही हो। अब कतिमा लगिदिने बार्गेनिङ गर्दैछ ट्याक्सी ड्राइभर दाइहरूसँग। लाउरिनी यही हो। अब लाउरिनी 2-3 दिन छ नेपालमा।